हुकुमबासी हैनौ सरकार, सुकुमबासी हौ हामी, सुकुमबासी हौ। कसलाई रहर हुन्छ हजुर नाली अनि खोलामा आफ्नो सन्तान राख्ने। हुकुमबासी भनी हाम्रो मजाक उडाउँछौ, यस्तै लाग्छ भने बालेनको छोरीलाई पनि यही ठाउँमा राख। हुकुमबासी भए हामी हाम्रो छोरा छोरी पानी करोडौँको महलमा हुन्थे होला किन।
मैले यो भिडियो चाहिँ किन बनाएको होइन, तपाईँहरूले हेरेर पनि कतिले दिमाग हुनेले बुझिसक्यो होला, दिमाग नहुनेलाई म थोरै यो लास्टमा मेरो क्लिप पनि राखेको। र तपाईँहरूले चाहिँ सुकुम्बासीहरूलाई एउटा के आरोप लगाइराख्नु भएको छ, हुकुमबासी भन्नुहुँदैछ है। यदि उनीहरूसँग धन सम्पत्ति त्यत्रो धेरै नै थिएको भए ल उनीहरू त त्यो जग्गा हडप्नुलाई बाउआमा त बसे बसे बस्न सक्छ है। आफ्नो छोराछोरीलाई त गनाउने ढलको माथि खोलाको माथि चाहिँ किन राख्थ्यो होला? महँगो महँगो कलेजमा पढाउँथ्यो होला, स्कुलमा पढाउँथ्यो होला, महँगो महँगो ठाउँमा लगेर राख्थ्यो होला नि त उनीहरू बसे पनि। अनि तिमीहरूले चाहिँ त्यसो भन्छ हुकुमबासी उनीहरूको छोराछोरी देखाएर सहानुभूति पाउँछ भन्छ नि, तिमीहरूको छोराछोरी लिएर यहाँ मलाई दिइराख, म नालीमा गु खुवाउँदै राख्छु, तिमीहरूलाई भोको जे जति छ मेरो किडनी पनि बेच, मेरो जे जे बेच्छ त्यो बेचेर लैजाऊ सक्छ तिमीहरूको छोराछोरीले त्यस्तो ठाउँमा राख्नु सक्छ भने मलाई दिएर लु म गु खुवाउँदै राखिदिन्छु, बुझ्यौ नि।